ओ ओ ओ। नमस्कार, म वृक्ष पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत यथारूपको बारेमा हजुरलाई जानकारी गराउनको लागि आज पनि म हजुरलाई अध्याय 10 भगवानको ऐश्वर्यबारे यस किताबमा रहेका बाँकी कुराहरूको बारेमा बताउनको लागि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। अध्याय 10 भगवानको ऐश्वर्य। गृहस्थहरूलाई अज्ञानको घोर निद्राबाट उठाउनेको लागि सन्यासीहरू भिक्षा माग्ने बहानाले घर घरमा जाने गर्दछन्। पारिवारिक क्रियाकलापमा संलग्न रहँदा गृहस्थहरू आफ्नो जीवनको वास्तविक उद्देश्य कृष्ण भावना जागृत गर्ने कार्य नै बिर्सिने पुग्दछन्। त्यसैले भिक्षार्थी बनेर सन्यासीहरू गृहस्थ कहाँ पुग्दछन् र तिनलाई कृष्ण भावनामा उत्प्रेरित गर्दछन्। यो उनीहरूको कर्तव्य पनि हो। वेदमा भनिएको छ, मानिसले जागरुक भएर मानव जीवनमा प्राप्त गर्नुपर्ने कुरा बाहिरै छोड्नु पर्दछ। सन्यासीहरूद्वारा यही विधि र यही ज्ञान वितरण गरिन्छ। त्यसैले सन्यासीहरूलाई नै ब्राह्मणलाई मनमानी यस्तै उत्तम कार्य गर्ने बापत दान दिनुपर्दछ। दान जोसुकैलाई दिने विषय होइन। यशस अर्थात् कीर्ति र प्रसिद्धिलाई पनि भगवान चैतन्य महाप्रभुले भने अनुसारको हुनुपर्दछ। उहाँले भन्नुभएको छ, त्यही व्यक्ति प्रसिद्ध हुन्छ जो महान भक्तका रूपमा चिनिएको छ। वास्तविक कीर्ति भनेकै यही हो। कृष्ण भावनामा महान भएको व्यक्ति नै विख्यात हुन्छ र त्यो मानिस वास्तवमै प्रसिद्ध हुन्छ। यी सारा गुणहरू संसारभरिमा मानव समाजमा र देव समाजमा पनि प्रकट हुन्छन्। अन्य लोकहरूमा पनि विभिन्न किसिमका मानिसहरू छन् र यी गुणहरू त्यही पनि छन् र त्यहाँ पनि छन्। कृष्ण भावनामा उन्नति गर्न चाहनेहरूका लागि कृष्णले यी सबै गुणहरू उत्पन्न गरिदिनुहुन्छ, तर यिनको विकास भने मानिसले स्वयं आफै भित्रबाट गर्नुपर्दछ। भगवानको भक्तिमय सेवामा लागेको व्यक्तिले भगवानको योजना अनुसार सम्पूर्ण असल गुणको विकास गर्दछ। हामीले संसारमा राम्रा र नराम्रा जे जस्ता वस्तुहरू देख्दछौँ ती सबैको मूल कृष्ण हुनुहुन्छ। कृष्णमा नभएको कुनै पनि वस्तु यस संसारमा स्वतः उत्पन्न हुन सक्दैन। यही नै वास्तविक ज्ञान हो। हामीले वस्तुहरूलाई भिन्न भिन्नै किसिमले अवस्थित भएको देखे पनि ती हरेक वस्तु कृष्णबाटै प्रभावित हुन्छन्, उत्पन्न हुन्छन्। यसको अनुभूति हामीमा हुनुपर्दछ। 7 जना महर्षिहरू, त्योभन्दा पूर्वका 4 जना महर्षिहरू, मुनिहरू, मनुष्य जातिका पूर्वज सबै मबाट अर्थात् मेरा मनबाट उत्पन्न भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भएको हुन्। अर्थात् भगवानले यहाँ ब्राह्मणका प्रजाहरूको आनुवंशिक वर्णन गरिरहनु भएको छ। ब्रह्माजी सबैभन्दा ज्येष्ठ जीव हुन् र उनी हिरण्यगर्भका नामले चिनिने परमेश्वरको शक्तिबाट जन्मेका हुन्। ब्रह्माबाट 7 महर्षिहरू र ती भन्दा पहिले सनन्दन, स्नातक र सनत कुमार यी 4 महर्षिहरू उत्पन्न भए अनि त्यसपछि मुनिहरूको जन्म भयो। यी 25 जना महान ऋषिहरू समस्त विश्व ब्रह्माण्डभरिका प्राणीहरूको प्रजापति मानिन्छ। सृष्टिमा अनगिन्ती ब्रह्माण्डहरू र अनगिन्ती लोकहरू छन् र ती प्रत्येक ब्रह्माण्ड तथा लोकहरू विभिन्न प्रकारका जीव योनिहरूले भरिएका छन्। ती सम्पूर्ण जीवात्माहरू यिनै 25 जना प्रजापतिहरूबाट जन्मिएका हुन्। कृष्णका कृपाले आत्मसाक्षात्कार गर्नु अघि ब्रह्माजीको एक वर्ष दिव्य वर्ष तपस्या गरे अनि उनलाई सृष्टि कसरी गर्ने भन्ने कुराको ज्ञान भयो।
त्यसपछि ब्रह्माबाट सनातन र सनत कुमारको जन्म भयो। त्यसपछि रुद्रको जन्म भयो र त्यसपछि सप्तऋषिहरू जन्मिए। यस्तै प्रकारले भगवानकी शक्तिबाट सम्पूर्ण ब्राह्मणहरू र क्षत्रियहरूको जन्म भयो। ब्रह्मालाई पितामह भनिन्छ र कृष्णलाई प्रपितामह अर्थात् उहाँलाई पितामहका पनि पिता भनिन्छ। यसको चर्चा गरिएको छ। मेरो यो ऐश्वर्य र योगमा जसलाई वास्तवमा पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अहैतुकी भक्तिमा लाग्दछ, यसमा कुनै सन्देह नै छैन। अर्थात् आध्यात्मिक पूर्णताको सर्वोच्च परिणति भगवत ज्ञान हो। भगवानका विभिन्न ऐश्वर्यहरूमा दृढ विश्वास नभएसम्म मानिस भक्ति सेवामा लाग्न सक्दैन। भगवान महान हुनुहुन्छ भन्ने कुरा साधारणतया सबैलाई थाहा छ, तर भगवान कसरी महान हुनुहुन्छ भन्ने कुराको पूर्ण जानकारी भने सबै मानिसलाई हुँदैन। त्यसको विस्तृत विवरण यहाँ दिइएको छ। भगवान कसरी महान हुनुहुन्छ भन्ने कुरा यथार्थ रूपमा जानेपछि मात्र मानिस स्वाभाविक रूपले भगवानको शरणगत भन्नु पुग्दछ र आफूलाई सर्वदा भगवानकै सेवामा संलग्न गराउँदछ। भगवानका ऐश्वर्यको वास्तविक जानकारी पाएपछि भगवानका शरणमा पर्नु बाहेक अर्को विकल्प नै रहँदैन। श्रीमद् भागवत, भगवद् गीता र यस्तै अन्य साहित्यमा गरिएको वर्णनबाट यस किसिमको वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ। यस ब्रह्माण्डको प्रशासक व्यवस्था चलाउनका लागि सबै लोकहरूमा विभिन्न देवताहरूलाई नियुक्ति गरिएको छ। तीमध्ये केही प्रमुख देवताहरू हुन् ब्रह्मा, शिव, चार कुमारहरू र अन्य प्रजापतिहरू। ब्रह्माण्डभरिका प्रजाहरूका अनेकौं पितृ पितामहहरू छन् र ती सबैको जन्म भगवान कृष्णबाट भएको हो। भगवान कृष्ण नै समग्र पितामहहरूका पनि आदि पितामह हुनुहुन्छ। यी हुन् भगवानका केही ऐश्वर्यहरू। भगवानका यी ऐश्वर्यहरूप्रति दृढ विश्वास भएपछि मानिसले निसन्देह महान श्रद्धा र विश्वासको साथ कृष्णलाई स्वीकार गर्दछ र आफूलाई भगवत सेवामा संलग्न गराउँदछ। भगवानको प्रेम भक्तिमा रुचि बढाउनका लागि नै यो विशिष्ट ज्ञानको आवश्यकता पर्दछ। भगवान कृष्णको महानतालाई बुझ्ने कुरामा उपेक्षा गर्नुहुन्न, किनभने कृष्णको महानता बुझेपछि मात्र भक्ति विज्ञानमा एकनिष्ठ हुन सकिन्छ। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। यो कुरा बुझेका विद्वान जनहरू पुरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्दछन्। अर्थात् राम्रोसँग वेदको अध्ययन गरेको र चैतन्य महाप्रभु जस्ता महापुरुषबाट ज्ञान प्राप्त गरेको विद्वानले नै यी ज्ञानहरूको उपयोग कसरी गर्नुपर्दछ भन्ने जानेको हुन्छ र त्यही व्यक्तिले भौतिक र आध्यात्मिक दुवै जगतका हरेक वस्तुका मूल वर्णन कृष्ण नै हुनुहुन्छ भन्ने कुरा बुझेको हुन्छ। यस प्रकारको ज्ञानले ऊ भगवत भक्तिमा स्थिर हुन्छ। यस्तो व्यक्ति कुनै मूर्खता वा व्यर्थका टीका टिप्पणीहरूबाट कहिले पनि पथभ्रष्ट हुन सक्दैन। कृष्ण नै ब्रह्मा, शिव र अन्य सबै देवताहरूको मूल स्रोत हुनुहुन्छ भन्ने वैदिक साहित्य सहमत छ। अथर्ववेद गोपालतापिनी उपनिषद 1 र 24 मा भनिएको छ, यो ब्रह्माण्ड विद्याति पूर्व यो सुरुमा कृष्णले नै ब्रह्मालाई वैदिक ज्ञानको उपदेश दिनुभएको हो र उहाँले नै भूतकालमा वैदिक ज्ञानको प्रचार गर्नुभयो। फेरि नारायण उपनिषदले भनिएको छ, त्यसपछि भगवान नारायणले जीवहरूको सृष्टि गर्ने इच्छा गर्नुभयो। उपनिषद अगाडिमा पनि भनिएको छ, नारायण the Brahma जयते, नारायण the Prajapati प्रजायते, नारायण the इन्द्रो जायते। नारायणबाट ब्रह्माको जन्म हुन्छ, नारायणबाटै प्रजापतिहरूको उत्पत्ति हुन्छ, नारायणबाटै इन्द्र र 8 वसुहरू उत्पन्न हुन्छन्, नारायणबाटै 11 रुद्रहरू तथा 12 आदित्यहरू उत्पन्न हुन्छन्। नारायण कृष्णकै अंश विस्तार हुनुहुन्छ। उक्त वेदमा नारायण उपनिषदमा पनि भनिएको छ, बहेमण्डियो देवकी पुत्र, देवकीका छोरा कृष्ण नै भगवान हुनुहुन्छ। अनि फेरि भनिएको छ, एको वै नारायण आसीन्य ब्रह्मा न ईशानो नापो नाग्नि। सृष्टिको प्रारम्भमा केवल भगवान नारायण हुनुहुन्थ्यो। त्यसपछि न ब्रह्मा थिए, न शिव थिए, न आगो थियो, न चन्द्रमा, न तारा थिए, न आकाश थियो, न त सूर्य नै थियो। महाउपनिषद 1मा पनि भनिएको छ, शिवजी भगवानका निधारबाट जन्मिएको हो। वेदमा पनि भनिन्छ, ब्रह्माजी र शिवजीका जन्मदाता भगवान नै हुनुहुन्छ, त्यसैले उहाँकै उपासना गर्नुपर्दछ। मोक्ष धर्ममा कृष्ण भन्नुहुन्छ, अर्थात् प्रजापतिहरू शिव तथा अन्य देवताहरूको जन्म मबाट भएको हो। यद्यपि उनीहरूलाई हामी भगवानबाट उत्पन्न भएको हौँ भन्ने जानकारी छैन, किनभने तिनीहरू मेरै माया शक्तिबाट मोहित छन्। वराह पुराणमा पनि भनिएको छ, अर्थात् नारायण स्वयं भगवान हुनुहुन्छ, उहाँबाट ब्रह्मा उत्पन्न भए र ब्रह्माबाट शिवको उत्पन्न भयो। भगवान कृष्ण सम्पूर्ण प्रजाहरूका उत्पत्तिका स्रोत हुनुहुन्छ र उहाँ नै हरेक वस्तुका सबैभन्दा प्रभावशाली कारण मानिनुहुन्छ। उहाँ भन्नुहुन्छ, हरेकको जन्म मबाटै हुने भएकाले म नै सबै पिताको पनि आदि स्रोत हुँ। प्रत्येक वस्तु मेरै अधीनमा छ र मभन्दा माथि कोही पनि छैन। कृष्णभन्दा अर्को कोही परम नित्य छैन। जसले वैदिक साहित्यलाई आधार बनाएर प्रामाणिक गुरुबाट यस किसिमले कृष्ण तत्त्वलाई बुझ्दछ, उसले आफ्ना सम्पूर्ण शक्तिहरू कृष्ण भावनामा लगाउँदछ र स्वयं आफूलाई सच्चा विद्वान भन्दछ। त्यस्ता व्यक्तिका तुलनामा कृष्णलाई राम्ररी नबुझेका अरू सबै व्यक्ति मूर्ख ठहर्छन्। केवल मूर्खले मात्र कृष्णलाई सामान्य व्यक्ति ठान्दछ। कृष्ण भावनामा भावित भएको व्यक्ति मूर्खहरूद्वारा भ्रमित हुँदैनन्। त्यस्तो व्यक्तिले भगवद् गीताको अप्रामाणिक टीकाहरू तथा व्याख्याहरूबाट आफूलाई टाढै राख्नुपर्दछ अनि दृढ सङ्कल्पका साथमा कृष्ण भावनामा एकाग्र हुनुपर्दछ र अग्रसर पनि हुनुपर्दछ। मेरा शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्, तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छन् अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। अर्थात् यहाँ शुद्ध भक्तहरूका विशेषताहरूको उल्लेख गरिएको छ। शुद्ध भक्तहरूले आफूलाई भगवानको दिव्य प्रेमा भक्तिमा पूर्णतया राख्दछन्। उनीहरूको मन भगवान कृष्णको चरण कमलबाट पर हट्दैन। दिव्य विषयको मात्र चर्चा तिनीहरूले गर्दछन्। यस श्लोकमा विशेष गरी शुद्ध भक्तका लक्षणहरूको वर्णन गरिएको छ। भगवानका भक्तिहरू दिनको 24 घण्टा भगवानका गुण र लीलाहरूको गुणगान गर्नमा संलग्न रहन्छन्। तिनीहरूको हृदय तथा आत्मा निरन्तर कृष्णमै निमग्न भइरहन्छन् र अरू भक्तहरूसँग भगवानको चर्चा गर्न पाउँदा प्रसन्न हुन्छन्। भक्तिको प्रारम्भिक अवस्थामा सेवाबाटै उनीहरूले दिव्य आनन्दको अनुभव गर्दछ र परिपक्व अवस्थामा वास्तविक भगवत प्रेममा अवस्थित हुन्छन्। त्यस्तो दिव्य अवस्थामा पुगिसकेपछि उनीहरूले भगवत धाममा प्राप्त हुने सर्वोच्च पूर्णताको आस्वादन गर्दछन्। चैतन्य महाप्रभु भन्नुहुन्छ, यो दिव्य भगवत भक्ति प्राणीहरूका हृदयमा बीज रोप्ने जस्तै हो। ब्रह्माण्डका विभिन्न लोकहरूमा असंख्य जीवात्माहरू विचरण गरिरहेका छन्। तीमध्ये केही जीवहरू मात्र महाभाग्यशाली हुन्छन्। फलस्वरूप तिनको भेट शुद्ध भक्तहरूसँग हुन्छ र तिनको भक्तिमा बारेमा बुझ्ने अवसर प्राप्त गर्दछन्। यो भक्ति बीज जस्तै हुन्छ। यदि यो भक्तिको बीज जीवका हृदयमा रोपिने र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्रको श्रवण तथा कीर्तन गरिराखियो भने निरन्तर मल जल दिनाले कुनै वृक्षको बीज वृक्षमा परिणत भएर फल दिन थाले जस्तै भक्तिरूपी बीजको पनि उम्रिएर बढेर फल दिन थाल्दछ। भौतिक जगतको आवरणलाई चिरेर भगवत ब्रह्मज्योति वा आध्यात्मिक आकाशमा प्रवेश नगरेसम्म उक्त भक्तिरूपी आध्यात्मिक बिरुवा पनि बिस्तारै बढिरहँदछ। आध्यात्मिक आकाशमा पुगेर पनि यो भक्तिरूपी बिरुवा सर्वोच्च लोक अर्थात् भगवान कृष्णको लोक गोलोक वृन्दावनमा नपुगेसम्म बढिरहन्छ र बढिरहन्छ। अनन्तगत्वा यो बिरुवा भगवानका चरण कमलको शरणमा पुगेर त्यही विश्राम गर्दछ। बिस्तारै एउटा बिरुवा वृक्षका रूपमा बढेर फलफूल दिन सुरु गरे जस्तै यो भक्तिरूपी बिरुवा पनि श्रवण कीर्तन रूपी सिंचन प्रक्रियाले बढ्दछ र फल दिन थाल्दछ। चैतन्य चरितामृत मध्य लीला अध्याय 19 मा यसको वर्णन गरिएको छ। त्यहाँ भनिएको छ, भक्तिरूपी पूर्ण वृक्षले जब भगवानका चरण कमलको आश्रय गर्दछ, ग्रहण गर्दछ, मानिस भगवानको प्रेममा निमग्न हुन पुग्दछ। जसरी पानी बिना माछा जीवित रहन सक्दैन, त्यसै गरी भगवत प्रेममा निमग्न भएको व्यक्ति पनि भगवानको सम्पर्क बिना एक क्षण पनि रहन सक्दैन। यस्तो अवस्थामा भगवानसँगको सम्पर्कका कारणले भक्तले पनि दिव्य गुणहरू प्राप्त गर्दछ। भगवान र भक्तका बीचमा कस्तो सम्बन्ध हुन्छ भन्ने विषयको वर्णनले श्रीमद् भागवत भरिएको छ। त्यसैले भक्तहरूका लागि श्रीमद् भागवत अति नै प्रिय ग्रन्थ हुन पुगेको छ। यसको उल्लेख स्वयं भागवत 12, 13, 18 मा पाइन्छ। श्रीमद् भागवत पुराण मल यस वर्णनमा भौतिक क्रियाकलापका बारेमा, आर्थिक विकासका सम्बन्धमा तथा इन्द्रिय तृप्ति वा मुक्तिका विषयमा केही वर्णन गरिएको छैन। श्रीमद् भागवत मात्रै एउटा यस्तो ग्रन्थ हो जसमा भगवान र भगवानका भक्तहरूको दिव्य स्वभावको पूर्ण विवरण पाइन्छ। यस प्रकार कृष्ण चेतनालाई आत्मसात गरेका व्यक्तिहरू यस्ता दिव्य साहित्यको श्रवणबाट निरन्तर आनन्द लिने गर्दछन्, जसरी युवा युवतीहरू पारस्परिक मिलनबाट आनन्दित हुन्छन्। प्रेमपूर्वक मेरो सेवा गर्न कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु र त्यही बुद्धिका सहायताले उसले मलाई प्राप्त गर्दछ। अर्थात् यस श्लोकमा प्रयोग भएको बुद्धि योग शब्द निकै अर्थपूर्ण छ। हामीलाई थाहा छ, दोस्रो अध्यायमा अर्जुनलाई उपदेश दिँदै भगवानले भन्नुभएको थियो, तिमीलाई मैले धेरै कुरा भनिसकेँ र अब म तिमीलाई बुद्धि योगको शिक्षा दिन्छु। त्यसैले यहाँ बुद्धि योगको व्याख्या गरिएको छ। कृष्ण भावनामा रहेर कार्य गर्नुलाई बुद्धि योग भनिन्छ र यही नै उत्तम बुद्धि हो।
बुद्धिको अर्थ हो बुद्धि र योगको अर्थ हो योगिक गतिविधि र योगिक उन्नति। यदि कोही आफ्नो नित्यधाम भगवत धाममा जाने प्रयासमा लागेको छ र भक्ति मार्गमा रहेर पूर्णतया कृष्ण भावनालाई अपनाएको छ भने त्यस्ता व्यक्तिका क्रियाकलापलाई बुद्धियोग भनिन्छ। अर्को शब्दमा भन्दाखेरि बुद्धि योग भनेको त्यो विधि हो जसद्वारा मानिस सांसारिक बन्धनबाट बाहिर निस्किन्छन्। प्रगतिको परम लक्ष्य भनेको नै कृष्ण हुनुहुन्छ। मानिसले यसलाई बुझेको छैनन्। त्यसैले भक्तहरूको सन्त र प्रामाणिक गुरुको आवश्यकता पर्दछ। सर्वप्रथम त मानिसलाई उन्नतिको चरम लक्ष्य भनेको कृष्ण नै हुनुहुन्छ भन्ने जानकारी हुनु पर्यो। यसरी लक्ष्य स्पष्ट भइसकेपछि उक्त मार्गमा मन्द गतिमा भए पनि प्रगतिका पाइला बढी जान्छन् र अन्त्यमा परम लक्ष्य प्राप्त हुन्छ। जीवनको परम लक्ष्य जानेर पनि यदि कुनै मानिस कर्म वा फलमा लिप्त लैरहन्छ भने त्यस्ता व्यक्तिका काममा कर्मयोग बन्दछ। कृष्ण नै जीवनको लक्ष्य भनेर जानेर पनि कृष्णलाई बुझ्नका लागि मानसिक चिन्तनमा रमाउने मानिसको कार्यलाई ज्ञानयोग भनिन्छ। अनि यदि कसैले लक्ष्यको पहिचान गरिसकेर कृष्ण भावना तथा भक्ति योगमा रहेर कृष्णको खोजी गर्दछ भने त्यसले भक्ति योग वा बुद्धि योगमा काम गरिरहेको हुन्छ। यो नै परिपूर्ण योग हो। यो पूर्ण योग नै जीवनको सर्वोच्च सिद्धि आवश्यकता हो। प्रामाणिक गुरु पाएर पनि र आध्यात्मिक सङ्गठनमा लागेर पनि यदि कसैलाई प्रगति गर्नका लागि पर्याप्त बुद्धि भएन भने अन्तर हृदयमा विराजमान कृष्णले उसलाई उपदेश दिनुहुन्छ। त्यो उपदेशद्वारा उसले बिना कठिनाई भगवानलाई प्राप्त गर्न सक्दछ। यसका लागि चाहने योग्यता भनेको निरन्तर कृष्ण भावनामा रहेर प्रेम र भक्तिका साथमा कृष्णलाई सबै प्रकारका सेवा अर्पण गर्नु हो। उसको कृष्णका लागि केही न केही सेवा गरिरहेकै हुनुपर्दछ, तर त्यो सेवा प्रेमपूर्ण हुन पुग्दछ। यदि कुनै भक्तसँग आत्मसाक्षात्कारका मार्गमा प्रगति गर्नका लागि पर्याप्त बुद्धि छैन तर भक्ति कार्यमा निष्ठावान र समर्पित छ भने त्यस्तालाई प्रगति गर्ने अवसर भगवानले दिनुहुन्छ अनि अन्त्यमा उसले भगवानलाई प्राप्त गर्दछ। उनीहरूलाई विशेष कृपा गर्नका लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गरिदिन्छु। आज मैले हजुरहरूलाई अध्याय 10 भगवानको ऐश्वर्यबारे यहाँ रहेका बाँकी कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। फेरि पनि अर्को एपिसोडमा यस अध्याय 10 भगवानको ऐश्वर्यबारे विभिन्न कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको सामु बिदा हुन चाहन्छु है त। हस्त नमस्कार। सबैजनालाई लाइफ टेलिभिजन हेर्न नबिर्सिनु होला है त।